एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा हाल फुङलिङ नगरपालिका र मैवाखोला गाउँपालिका बाहेक अन्य गाउँपालिकामा बैंक नहुँदा आर्थिक कारोबारमा समस्या भएको छ। स्थानीय तहको निर्वाचन भई केन्द्रको सबै अधिकार गाउँ गाउँमा आउँदा समेत कारोबारका लागि सधैँ सदरमुकाम धाउनुपर्ने स्थानीयको बाध्यता छ। गाउँपालिकामा बैंकको असुविधा भएपछि कर्मचारी र जनप्रतिनिधि जिल्ला सदरमुकाममै बसेर काम गर्न बाध्य छन्।
हाम्रो क्षेत्रमा अब ब्याङ्क नहुँदाको समस्याहरू थुप्रै छन्। यो चाहिँ जस्तै कुनै पनि हामीले व्यापार व्यवसायदेखि लिएर हामीले देश प्रदेशबाट अनि हामीले पठाउन र लिनको निम्ति जुन सुविधाहरू हो त्यसमा पनि असहज देखिन्छ। किनभने अब सबै कुरा गर्नको निम्ति अब हामी जहिले पनि सहरमै आउनुपर्ने अर्थात् नगरपालिकातिरै आउनुपर्ने कारणले पनि हाम्रो क्षेत्रमा ब्याङ्क नहुँदाको धेरैवटा कष्टहरू छन्। अब लामो यात्रा अब हप्तौँ दिन लाएर पनि आउनुपर्ने हुन्छ।
गाउँपालिका नयाँ संरचना आएपछि चाहिँ ब्याङ्क नहुँदाखेरि अब योजना सम्झौता गर्न, योजनाहरू चाहिँ निकासा गर्न उपभोक्ता समिति गठन गर्नुपर्ने, उपभोक्ता समितिले चाहिँ खाता अनिवार्य खोल्नुपर्ने भएको हुँदाखेरि त्यहाँका उपभोक्ताहरू एकदम कष्ट गाह्रो भइरहेको छ। ब्याङ्क रकम सञ्चालन गर्नको लागि, खाता सञ्चालन गर्नको लागि खर्च बढी हुने, दुईजना तिनजनासम्म अनिवार्य रहनुपर्ने, त्यो रहँदाखेरि चाहिँ अब खर्च बढी हुने।
सरकारले गत 29 गते सबै स्थानीय तहमा शाखा खोल्न बैंकहरूलाई निर्देशन दिएको थियो। अहिले सदरमुकाममा कृषि विकास बैंक, नेपाल बैंक लगायत आधा दर्जनभन्दा बढी निजी बैंकहरूले सेवा दिइरहेका छन्। सरकारको निर्देशनपछि जिल्लाका 8 मध्ये 5 गाउँपालिकामा शाखा खोल्ने निजी बैंकहरूले तयारी थालेका छन्। तर बैंकहरूले गाउँपालिकामा आवश्यक पूर्वाधारको विकास नभएकाले शाखा विस्तार गर्न समस्या भएको बताउँदै आएका छन्।
स्थानीय तहमा जानको लागि अहिले सबैभन्दा पहिलो कुरो त यातायातका कुरा हुन्, दोस्रो सुरक्षा, तेस्रो नेटवर्क लगायत ऊर्जा। यी चारवटा कुराले गर्दाखेरि स्थानीय तहमा जानको लागि पनि एकदमै गाह्रो भइरहेछ। जस्तो अब हाम्रै ब्याङ्कको शाखा पनि आठराई त्रिवेणीमा खोल्ने भनेको छ। दोभानको पुल नहुँदाखेरि हामीलाई फन्ड ट्रान्सफर गर्नको लागि समस्या छ।
753 स्थानीय तहमध्ये गत आर्थिक वर्षको असारसम्ममा 297 स्थानीय तहमा बैंक पुगेका थिए। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हालसम्म 70 स्थानीय तहमा बैंकहरूले शाखा खोलेका छन्। यससँगै वाणिज्य बैंकको पहुँच पुगेका स्थानीय तहको संख्या 367 पुगेको छ। हालसम्म पनि 386 स्थानीय तह बैंकविहीन छन्। ताप्लेजुङबाट वसन्त लिम्बुको रिपोर्ट।